मानिसको जीवनमा धेरै उतार चढाव आउँछन्। कहिले खुसी त कहिले दुःख, कहिले सफलता त कहिले असफलता। तर श्रीकृष्ण भन्छन्, जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, उसले संसारका सबै समस्यालाई जित्न सक्छ। जीवनमा आउने हरेक कठिनाई केवल एउटा परीक्षा हो, जसले तपाईलाई अझ बलियो र बुद्धिमान बनाउँछ। त्यसैले जब समय कठिन हुन्छ, आत्तिनु हुँदैन, धैर्य राख्नुपर्छ र भगवानमाथि विश्वास राख्नुपर्छ। श्रीकृष्णको वाणीले हामीलाई सिकाउँछ कि साँचो सुख बाहिर होइन, हाम्रो मनभित्र नै लुकेको हुन्छ। यदि मन शान्त छ भने संसारको कुनै पनि दुःखले तपाईलाई हल्लाउन सक्दैन। तर यदि मन अशान्त छ भने सबै कुरा भएर पनि जीवन खाली जस्तो लाग्छ। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो मनलाई सकारात्मक विचारले भर, अरूलाई प्रेम गर र आफ्नो कर्म सधैँ सच्चा र इमान्दार बनाऊ। जीवनमा धेरै पटक यस्तो लाग्छ कि कसैले पनि हाम्रो पीडा बुझ्दैन, तर याद राख्नुहोस्, भगवान सधैँ तपाईको साथमा हुनुहुन्छ। तपाईले बोलेका प्रत्येक शब्द, तपाईको मनका प्रत्येक भावना उहाँलाई थाहा हुन्छ। त्यसैले कहिल्यै एक्लो भएको महसुस नगर्नुहोस्। श्रीकृष्ण सधैँ भन्छन्, जो व्यक्ति सच्चा मनले मलाई सम्झन्छ, म कहिल्यै उसको साथ छोड्दिन। यदि तपाईं आज दुखी हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। समय सधैँ एकै जस्तो रहँदैन। आजको अन्धकार भोलिको उज्यालोको संकेत हो। श्रीकृष्णको वाणीले हामीलाई यही शिक्षा दिन्छ कि जीवनमा विश्वास, धैर्य र सकारात्मक सोच कहिल्यै नछोड्नुहोस्। जब तपाईं भगवानमाथि विश्वास राखेर सही बाटोमा अघि बढ्नुहुन्छ, तब ढिलो भए पनि सफलता र शान्ति तपाईंको जीवनमा अवश्य आउँछ। त्यसैले हरेक दिन र हरेक रात श्रीकृष्णको वाणी सम्झनुहोस्। साँचो कर्म गर, अरूलाई माया गर र भगवानमाथि विश्वास राख। यसो गर्दा तपाईंको जीवनमा आउने दुःख बिस्तारै हट्दै जान्छ र मनमा सधैँ शान्ति र आनन्द बस्न थाल्छ। यही नै श्रीकृष्णको साँचो सन्देश हो, जसले मानिसको जीवनलाई उज्यालो बनाउँछ। धन्यवाद।
मानिसको जीवन एउटा यात्रा जस्तै हो। यो यात्रामा कहिले खुसी आउँछ, कहिले दुःख आउँछ, कहिले सफलता प्राप्त हुन्छ त कहिले असफलताको सामना गर्नुपर्छ। यही उतार चढावले नै जीवनलाई अर्थपूर्ण बनाउँछ। श्रीकृष्णको वाणीले हामीलाई यही सत्य बुझाउँछ कि जीवनमा आउने हरेक परिस्थिति कुनै न कुनै कारणले आउँछ र त्यसबाट हामीले केही न केही सिक्नुपर्छ। जब मानिसले यो कुरा बुझ्न थाल्छ, तब उसले जीवनलाई फरक दृष्टिले हेर्न थाल्छ। त्यसपछि दुःख पनि उसलाई शत्रु जस्तो लाग्दैन, बरु एउटा शिक्षक जस्तो लाग्छ। श्रीकृष्ण भन्छन्, मनुष्यको सबैभन्दा ठूलो मित्र पनि उसको मन हो र सबैभन्दा ठूलो शत्रु पनि उसको मन नै हो। यदि तपाईले आफ्नो मनलाई सही बाटोमा चलाउन सक्नुभयो भने जीवनका धेरै समस्याहरू आफै समाधान हुन थाल्छन्। तर यदि मन नकारात्मक विचारले भरियो भने सानो समस्या पनि ठूलो पहाड जस्तो देखिन थाल्छ। त्यसैले कृष्णको वाणीले सधैँ सकारात्मक सोच राख्न प्रेरणा दिन्छ। जब मन सकारात्मक हुन्छ, तब कठिन समय पनि सजिलो जस्तो लाग्छ। आजको संसारमा मानिस धेरै चिन्ता र तनावमा बाँचिरहेको छ। धन कमाउने दौड, समाजमा नाम कमाउने चाहना, अरूसँग तुलना गर्ने बानी, यी सबै कुराले मानिसको मनलाई अशान्त बनाइरहेको छ। तर कृष्णले सधैँ यही सन्देश दिनुहुन्छ कि साँचो सुख बाहिरको वस्तुमा होइन, हाम्रो मनभित्र हुन्छ। यदि मन शान्त छ भने सानो कुराले पनि ठूलो खुसी दिन सक्छ। तर यदि मन अशान्त छ भने संसारको सबै धन भएर पनि खुसी पाइँदैन। कृष्णको वाणीले हामीलाई कर्मको महत्त्व पनि सिकाउँछ। उहाँ भन्नुहुन्छ, तिमी आफ्नो कर्म गर, फलको चिन्ता नगर। यसको अर्थ के हो भने मानिसले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्नुपर्छ। परिणाम के हुन्छ भन्ने कुरा समयले निर्णय गर्छ। जब मानिसले केवल परिणामको बारेमा सोच्न थाल्छ, तब उसको मनमा डर र चिन्ता पैदा हुन्छ। तर जब उसले आफ्नो कर्ममा ध्यान दिन्छ, तब उसको मन शान्त रहन्छ र काम पनि राम्रो हुन्छ। जीवनमा धेरै पटक यस्तो लाग्छ कि हामीले धेरै प्रयास गरिरहेका छौँ, तर सफलता प्राप्त भइरहेको छैन। यस्तो समयमा मानिस निराश हुन थाल्छ। तर कृष्णको वाणीले यही भन्छ, धैर्य राख, समयले सबैलाई आफ्नो फल दिन्छ। बिउ रोपेको भोलिपल्ट फल पाइँदैन, त्यसलाई समय, मेहनत र धैर्य चाहिन्छ। ठिक त्यसै गरी जीवनमा पनि सफलता पाउन धैर्य आवश्यक हुन्छ। श्रीकृष्णको अर्को महत्त्वपूर्ण सन्देश भनेको विश्वास हो। भगवानमाथि विश्वास राख्ने मानिस कहिल्यै पूर्ण रूपमा हार्दैन।
कहिलेकाहीँ परिस्थिति यति कठिन हुन्छ कि मानिसलाई सबै बाटो बन्द भएको जस्तो लाग्छ। तर त्यो समयमा पनि यदि उसले भगवानलाई सम्झन्छ भने उसको मनमा नयाँ आशा जन्मिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, जो व्यक्ति सच्चा मनले मलाई सम्झन्छ, म उसको साथ कहिल्यै छोड्दिन। मानिसको जीवनमा सम्बन्धहरूको पनि ठूलो महत्त्व हुन्छ। परिवार, साथीभाइ र समाजसँगको सम्बन्धले जीवनलाई सुन्दर बनाउँछ। तर कहिलेकाहीँ यिनै सम्बन्धहरूबाट दुःख पनि प्राप्त हुन्छ। मानिसले अपेक्षा धेरै राख्छ र जब ती अपेक्षा पूरा हुँदैनन् तब मन दुख्छ। कृष्णको वाणीले यही सिकाउँछ कि सम्बन्धमा प्रेम राख, तर अत्याधिक आसक्ति नराख। जब आसक्ति कम हुन्छ तब दुःख पनि कम हुन्छ। श्रीकृष्णले सधैँ सत्य र धर्मको मार्गमा हिँड्न प्रेरणा दिनुहुन्छ। जीवनमा सजिलो बाटो धेरै हुन्छ, तर सही बाटो सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ सत्यको साथ दिनु भनेको कठिनाई स्वीकार गर्नु पनि हो, तर अन्ततः सत्यको जित हुन्छ। यही कारणले कृष्णले अर्जुनलाई पनि धर्मको लागि लड्न प्रेरणा दिनुभएको थियो। धैर्य, विश्वास र प्रेम, यी तीन कुराले जीवनलाई सुन्दर बनाउँछन्। जब मानिसले अरूलाई प्रेम गर्न सिक्छ, तब उसको मनमा रहेको घृणा र क्रोध हराउँदै जान्छ। क्रोधले मानिसलाई कमजोर बनाउँछ, जबकि प्रेमले मानिसलाई बलियो बनाउँछ। श्रीकृष्ण भन्छन्, क्रोधबाट बुद्धि नष्ट हुन्छ र बुद्धि नष्ट भएपछि मानिसले गलत निर्णय गर्न थाल्छ। त्यसैले क्रोधलाई नियन्त्रण गर्नु आवश्यक हुन्छ। जीवनमा क्षमा गर्ने बानी पनि महत्त्वपूर्ण हुन्छ। धेरै मानिस सानो गल्तीलाई पनि मनमा राखेर वर्षौंसम्म रिस पालेर बसेका हुन्छन्, तर यसले उनीहरूलाई मात्र दुःख दिन्छ। क्षमा गर्न सक्ने मानिस सधैँ हल्का महसुस गर्छ। कृष्णको वाणीले यही भन्छ कि क्षमा गर्न सक्नु नै साँचो शक्ति हो। मानिसको जीवनमा सबैभन्दा ठूलो शक्ति भनेको विश्वास र सकारात्मक सोच हो। जब मानिसले आफूमाथि विश्वास राख्छ, तब ऊ असम्भव जस्तो देखिने काम पनि गर्न सक्छ। तर यदि उसले आफैलाई कमजोर ठान्यो भने सानो चुनौती पनि ठूलो बाधा जस्तो लाग्छ। श्रीकृष्णको वाणीले हामीलाई समयको महत्त्व पनि बुझाउँछ। समय संसारको सबैभन्दा मूल्यवान चिज हो। गुमेको धन फिर्ता पाउन सकिन्छ, तर गुमेको समय कहिल्यै फर्केर आउँदैन। त्यसैले समयको सही उपयोग गर्नुपर्छ। हरेक दिनलाई एउटा नयाँ अवसरको रूपमा लिनुपर्छ। कहिलेकाहीँ जीवनमा यस्तो समय पनि आउँछ जब मानिस एक्लो महसुस गर्छ। उसलाई लाग्छ कि कसैले पनि उसको पीडा बुझ्दैन, तर त्यो समयमा पनि भगवान सधैँ साथमा हुनुहुन्छ। मानिसले केवल विश्वास राख्नुपर्छ। श्रीकृष्णको वाणीले यही सन्देश दिन्छ कि जीवनमा आउने दुःख स्थायी हुँदैन। जस्तै रातपछि बिहान आउँछ, त्यस्तै दुःखपछि खुसी पनि अवश्य आउँछ। त्यसैले कठिन समयमा पनि आशा छोड्नु हुँदैन। यदि तपाईँ आज सङ्घर्ष गरिरहनु भएको छ भने सम्झनुहोस्, भगवानले तपाईँलाई बलियो बनाउन चाहनुहुन्छ। प्रत्येक सङ्घर्षले तपाईँलाई नयाँ अनुभव दिन्छ। यही अनुभवले भविष्यमा तपाईँलाई अझ सफल बनाउँछ। श्रीकृष्णको सन्देश सरल छ। सत्यको साथ देऊ, प्रेम बाँड र आफ्नो कर्म सधैँ इमान्दारीपूर्वक गर। जब मानिसले यी तीन कुरा जीवनमा अपनाउँछ, तब उसको जीवनमा शान्ति आउँछ। हरेक दिन र हरेक रात कृष्णको वाणी सम्झनुहोस्, सम्झनुहोस् र जीवनमा लागू गर्नुहोस्। यसले तपाईँको मनलाई शान्त बनाउनेछ, जीवनलाई उज्यालो बनाउनेछ र तपाईँलाई साँचो सुखको बाटोमा अगाडि बढाउनेछ। नमस्ते।